भएको छ तँलाई आजकल? कलेज नि आउँदिनस् अनि मेरो फोन पनि रिसिभ गर्दिनस्।
खोइ के भयो भयो यार, खालि अमितको मात्र याद आउँछ, के भयो भयो।
अनि प्रिया, तैँले उसलाई यति धेरै माया गर्छस्, यति धेरै मिस गर्छस्, तर पनि अझैसम्म तैँले किन आफ्नो मनको कुरा उसलाई भन्दिनस्? हँ, भन्न।
म जब उसको सामु जान्छु नि अनि सबै कुरा भन्छु जस्तो लाग्छ, तर आँटै आउँदैन अनि म नर्भस हुन्छु। खोइ के गर्ने गर्ने यार।
अनि प्रिया, तैँले यसरी आफ्नो मनको कुरा लुकाएर हुन्छ त? भोलि समीरको बर्थडे पनि छ, तैँले भोलि उसलाई आफ्नो मनको कुरा सबै भन्नुपर्छ नलुकाइकन है।
हँ हो र, भोलि अमितको बर्थडे हो। ओके, त्यसो भए भोलि सबै कुरा भन्छु, केही कुरा नलुकाइकन।
ओके छ त, अब हिँड्न त, अनि ढिलो पनि भइसक्यो।
Happy birthday Amir.
Thank you Priya.
आजकल तिमीलाई के भएको अमिर? न त कल रिसिभ गर्छौ न त एसएमएसको रिप्लाई गर्छौ। हुन चाहिँ तिमीलाई के भएको के आजकल?
मलाई कोहीसँग नि बोल्न मन छैन प्रिया।
मसँग पनि?
हो प्रिया, तिमीसँग पनि। आजभोलि म कसैसँग पनि बोल्न मन लाग्दैन, मलाई एक्लै छोडिदेऊ प्रिया।
अमिर, मैले तिमीलाई धेरै माया गर्छु। आज तिम्रो बर्थडे पारेर मैले मेरो मनको सबै कुरा भन्न चाहन्छु। अमिर, म तिमीलाई एकदम धेरै माया गर्छु। म तिमीलाई आफ्नो बनाउन चाहन्छु। प्लिज नाइ नभन ल, प्लिज।
प्लिज प्रिया, म तिमीलाई माया गर्दिनँ। प्रिया, मलाई एक्लै बाँच्न देऊ। प्लिज, म तिमीलाई माया गर्दिनँ प्रिया। तिमीप्रति कुनै इन्ट्रेस्ट छैन। म एक्लै जिउन चाहन्छु प्रिया, मलाई एक्लै बाँच्न देऊ।
अमिर, म तिमीलाई चोखो माया गर्छु, तर तिमीले मेरो मायाको विश्वास गरेनौ है। ओके, ठिकै छ, म तिम्रो लाइफमा हुँदिनँ भने तिमीलाई सुख हुन्छ भने ठिकै छ, म आजबाट तिम्रो लाइफमा आउँदिनँ। Okay, good bye Amir.
Love you Priya.
Priya, त आजकल कता छस्? न कलेज आउँछस् न कल रिप्लाई गर्छस्, के गरिरहेछस् तैँले आजकल? हँ, के भन्छ तँलाई?
खोइ लाइफ दिँदा नि दिक्क लाएर आएको छ यार। जब अमीरले मेरो माया टुक्राएर गयो नि तबदेखि न त कोहीसँग बोल्न मन लाग्छ, न त कसैको कल नै रिसिभ गर्न मन लाग्छ यार।
ल प्रिया, तँलाई अमीरको बारेमा केही पनि थाहा छैन?
के कुरा र? मलाई त केही पनि थाहा छैन र।
प्रिया, अमीरले त यो संसार छोडेर गइसक्यो, त्यही पनि कहिले नफर्किने गरी टाढा।
ओइ पूजा, के भन्दैछस् तैँले यो? के भयो अमीरलाई? भन्न प्लिज।
प्रिया, त्यो दिन तँलाई याद छ जब तैँले उसको बर्थडेमा उसलाई प्रपोज गर्न गएको थिइस् नि? अमीर, के भयो तिमीलाई? प्रियाले तिमीलाई यति धेरै माया गर्छ, मैले तिमीहरूको सबै कुरा सुनिसकेँ, किन उसको मायालाई यसरी टुक्रायो तिमीले? आखिर के भएको हो? किन उसलाई माया गर्दैनौ? तिमीलाई थाहा छ त प्रियाले तिमीलाई कति धेरै माया गर्छ, त्यही पनि उसको मायालाई किन रिजेक्ट गरिरहेछौ? आखिर कुरा चाहिँ के हो? आखिर उसमा के कम छ र? किन उसलाई माया गर्दैनौ तिमीले? भन न, आखिर कुरा के हो? ऊ मेरो एउटा मिल्ने साथी हो, उसको खुसीमा मेरो खुसी छ, कुरा के हो भन न।
पूजा, खासमा म प्रियालाई मन पराउँछु।
अनि किन त उसको मायालाई किन स्वीकार्दैनौ तिमीले?
पूजा, यस धरतीमा म केही समयको लागि मात्रै हो।
वाट? के भन्न खोजेको तिमीले? आफ्नो कुरा क्लियर गर, मैले बुझिनँ केही पनि। भन न, कुरा के हो?
हो पूजा, मलाई ब्लड क्यान्सर भएको छ।
वाट?
हो, केही समयको लागि मात्रै म जिउँदैछु। मलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer? या, अमीरले पनि तँलाई धेरै माया गर्थ्यो, धेरै, आफूले भन्दा पनि धेरै माया गर्थ्यो तँलाई। हो प्रिया, तँलाई अमीरले धेरै माया गर्थ्यो, आफूले आफूलाई भन्दा पनि बढी माया गर्थ्यो, तर उसको रोगको कारणले ऊ आज हामीभन्दा धेरै टाढा भएको छ। नरो प्रिया, अब रोएर केही फाइदा छैन, उसले यो संसार छोडेर गइसक्यो, कहिले फर्किँदैन अब। नरो,
म ऊ बिना कसरी बाँच्ने?
तैँले आफूलाई आफूलाई सम्हाल प्रिया। प्रिया नरो न यसरी, ऊ अब यो संसार छोडेर गइसक्यो, तैँले आफू आफूलाई सम्हाल प्रिया। तँ यसरी नरो के, तैँले हिम्मत नहार, हिम्मत यसरी हार्नु हुँदैन प्रिया। प्रिया नरो न भनेको।
म ऊ बिना बाँच्न सक्दिनँ।
हेर प्रिया, यसरी हिम्मत हारेर केही फाइदा हुँदैन प्रिया, नरो न भनेको। प्रिया,